म चाहिँ यो घोपा क्याम्पमा आएको है, आमाको उपचार गर्नुपर्ने थियो। अनि त्यसपछि खाजा खानु बसेको, छोटो भिडियो, खाजा खानु बसेको भिडियो। अनि त्यसपछि खाजा पनि आइपुगेको अवस्था, अनि खाजा खाँदै गरेको चाहिँ आमालाई चाहिँ मैले चना र अन्डा दिएँ है। अनि त्यसपछि यो पालो कुर्नुपर्ने कस्तो, म चाहिँ एक्लै आएको, त्यही भएर मैले सबै भिडियो चाहिँ गर्नु पाइएन क्या। अनि आमाको अपरेसनहरू गरेको तिनीहरू भिडियोहरू चाहिँ केही पनि निकाल्नै पाइएन। एक्लै भएको हुनाले यता कुद्ने उता कुद्ने, अनि बाहिर निस्किँदाखेरि चाहिँ यसरी भक्का खानु बसेको। भक्का खानु बस्दाखेरि यस्तो चिसो थियो धरानमा है। यो चाहिँ रेलवे चोकमा हो, म यता आएको थिएँ काम परेर। अनि यस्तो थियो यहाँको मौसम चाहिँ, एकदम चिसो थियो, लास्ट चिसो क्या, चिसो पनि चिसो, यस्तो चिसो थियो कि कुरै नगरौँ है, लास्टै चिसो थियो यहाँको मौसम चाहिँ। अनि त्यसपछि अनि बाटोमा यहाँनिर म त क्याम्पतिर जाँदै गर्दाखेरि अल्छी लागेर, त्यो हस्पिटलभित्र बस्दा बस्दा अल्छी लाग्थ्यो, अनि बाहिर निस्केर यसो खिचेको भिडियोहरू यो चाहिँ। अनि एकदमै चिसो थियो, म 4-5 दिन बसेँ होला है, 4-5 दिनको बसाइ नै लास्टै चिसो भयो। अनि मेरो दाँत पो दुखिरहेको थियो क्या, कस्तो रिस उठ्दो चिसोले। मेरो दाँत किराले खाए पनि अहिलेसम्म जिन्दगीमा फेरि अहिले यो उमेर भइसक्यो है, दाँत दुखेको जस्तो थाहा थिएन, हल्का दुख्ला जस्तो भइरहेको थियो क्या। अनि यो चाहिँ म अल्छी लागेर अनि यतातिर बाहिरतिर निस्किँदाखेरि टुकटुक चढ्थेँ। यो चाहिँ टुकटुक हो, टुकटुकमा हिँड्दै गरेको। अनि यतातिर चाहिँ मकै पोलिरहेको थियो यसरी मकै। अनि बोरिङ लागेर होइन, हस्पिटलभित्र बस्दा बस्दा अल्छी लागेर चाहिँ बाहिर निस्केर बसेको। चिसो मौसम, म त पहाडतिर पानी पऱ्यो होला भनेको त पानी नै परेनछ। म त धरानतिर पनि पानी पर्छ होला जस्तो लागिरहेको थियो कि क्याम्पतिर पानी चाहिँ परेन। चिसो चाहिँ एकदमै बढेको है, म लास्टै चिसो, लास्टै नि। अनि मैले यो भिडियो चाहिँ अब धेरै बनाउने भनेर सोचेर लास्टमा 2 मिनटको मात्रै खिचेछु, भ्याउँदै नभ्याएर।